नगर टोल सुधार समितिको अध्यक्ष मनोज घिमिरेज्यू, त्रिपुरा सङ्गम समाजका अध्यक्ष अर्जुन केसीज्यू, मोतेश्वर टोल सुधार समितिका अध्यक्ष मोहन केसीज्यू, सूर्यकोट टोल सुधार समितिका अध्यक्ष सोहितमान श्रेष्ठज्यू, त्यसै गरी कोटदेवी विद्यानगर टोल सुधार समितिका अध्यक्ष नवराज केसीज्यू, तपाईँहरूको पहलमा एक ढङ्गले भन्यो भने तपाईँहरूको व्यवस्थापनमै आजको यो कार्यक्रम भएको छ। म तपाईँहरू सबैलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष हुनुहुन्छ, नेकपाका अध्यक्ष हुनुहुन्छ, यहाँ 101 उपस्थित हुनुभएका व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु। यो बेली ब्रिज हामीले अहिले निर्माण सम्पन्न गरिसक्नुपर्ने थियो, तर प्राविधिक हिसाबले केही कमजोरी भएको कारणले अघिल्लो पटकको टेन्डर रद्द भएर दोस्रो टेन्डर निकाल्नु परेको कारणले केही ढिला भएको छ। र मलाई के विश्वास लागेको छ भने निर्माण व्यवसायको तर्फबाट निकै धेरै तदारुकता यसपालि देखाउनु भएको छ। नत्र सामान्यतया निर्माण व्यवसायीहरूलाई निकै भचभचाउनु पर्थ्यो, तर उहाँहरूले एकदम तदारुकता देखाएको र 2 महिनाभित्र हामी सम्पन्न गर्छौँ भन्ने कुरा गर्नुभएको छ। मलाई लाग्छ आउँदो बर्खाभन्दा अगाडि नै यो सम्पन्न हुनेछ। अहिले काठमाडौँ डी साहबले पनि त्यो कुराको प्रतिबद्धता जनाउनु भएको छ। म उहाँलाई शुभकामना दिन चाहन्छु, 2 महिना अगाडि नै यो कुरा सम्पन्न गर्नुहोस्। तपाईँहरू यहाँबाट वाहवाहीको शुभकामना दिन चाहन्छु। दोस्रो कुरा, यो बेली ब्रिज र बालकुमारीदेखि मनोहरा कोरिडोर र यो हनुमन्तेको अहिले पिच भएको कोरिडोर निर्माण गर्ने क्रममा सडकका के भौतिक योजना पूर्वाधार मन्त्रीज्यू, सचिवज्यू र सडकका वर्तमान डिजी केशव शर्माज्यू र पूर्व डिजी रविन्द्र श्रेष्ठज्यू र दुवै भक्तपुर र काठमाडौँका डी साहबहरू र हाम्रो भक्तपुरको पुरानो डी साहब गुरु अधिकारीज्यू लगायतले महत्त्वपूर्ण योगदान, भूमिका र सहयोग गर्नुभएको छ। म उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अझ भक्तपुरतर्फको काम त अझ छिटो भएको छ, किनभने यो कोरिडोर निर्माणको काम पिच भइसकेको छ। यहाँ मनोहर समाज लगायतका सबै साथीहरूले जुन सहयोग गर्नुभयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। काठमाडौँतर्फको बाटोको निर्माणको काम केही ढिला भयो, त्यो ढिला हुनुमा दुई तिनजना जग्गाधनी साथीहरूलाई हामी सम्झाउनको लागि समय लाग्यो। जो अन्तिममा भए पनि उहाँहरू सम्झिनुभयो र अहिले बेस हाल्ने काम भइसकेको छ। मलाई लाग्छ यो बेली ब्रिज बन्ने दौरानमा पारिपट्टिको पिच पनि हुनेछ। बेली ब्रिज बनिसके पछाडि हामी यो बाटो पिच बाटो प्रयोग गर्नेछौँ बालकुमारीसम्म, र बालकुमारीबाट पुल मुनिको अन्डरपास पनि त्यही दौरानमा बन्नेछ र हाम्रो यहाँबाट बल्खुसम्मको डाइरेक्ट पहुँच बन्नेछ। यदि भइसके पछाडि यसको यो पुलको प्रभावकारिता अझ बढ्नेछ। त्यसका अलावा अरू एक दुईटा खुसीका खबरहरू पनि म तपाईँलाई सुनाउन चाहन्छु। अहिले डी साहबले पनि व्याख्या गरिसक्नुभयो। कोटेश्वरमा अन्डरपास निर्माणको निमित्त नेपाल सरकारले अघिल्लो वर्षको नीति कार्यक्रममा पनि ल्यायो, यसपालि पनि प्राथमिकताका साथ त्यो कुरालाई अगाडि बढाएको छ। तर जापान सरकारसम्मको केही विषयमा छलफल र सहमति नभएको कारणले केही ढिला भएको छ। मलाई विश्वास छ कोटेश्वरको अन्डरपास र मनोहरा खोलाको दायाँ बायाँ 4 लेनको सडक निर्माण गरेर यो जामलाई दीर्घकालीन समाधान गर्ने कुरामा नेपाल सरकार र जापान सरकारको बिचमा एउटा उच्च खालको सहमति भएको छ र परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली जापान जाने सन्दर्भ पनि यो कुरालाई प्रमुखताका साथ उहाँको विषय बन्यो र जापान सरकारले यसको एउटा अध्ययन गरिरहेको छ। यो प्रक्रिया चाँडै सुरु हुनेछ र म सडकको कैलाश सर र हाम्रो बेलबहादुर सर मार्फत यो प्रक्रियालाई तीव्र गतिमा अगाडि बढाउनका लागि म उहाँलाई अनुरोध गर्न चाहन्छु। अर्को कुरा, मनोहरा प्लानिङको धेरै लामो समयदेखि रोकिएको काम अब सुरु भएको छ। त्यहाँ देखेका विवादहरू समाधान हुनेछन् र 21 सालको नापी अनुसारको मनोहरा खोला यो पुलदेखि माथिल्लो पुलसम्म सोचिने क्रम अगाडि बढेको छ भने भक्तपुरतर्फको कोरिडोरको काम तीव्र गतिमा भइरहेको छ। र यही दौरानमा म तपाईँलाई अर्को एउटा खुसीको खबर पनि के थपौँ भने मनोहरा र हनुमन्तेको कोरिडोर निर्माणको निमित्त नेपाल सरकार अर्थ मन्त्रालयले प्रधानमन्त्री र अर्थमन्त्रीज्यूसँगै बसेर हामीले छलफल गऱ्यौँ र अर्थ मन्त्रालयले बहुवर्षीय योजनामा यो समावेश गरेको छ। अब हनुमन्ते कोरिडोर र मनोहरा कोरिडोर नियमित बजेट आउनेछ र कमसेकम वर्षको 1 अर्ब पैसा आउनेछ। हाम्रो लक्ष्य भनेको 2 वर्षभित्र राधे राधेदेखि बालकुमारीसम्मको सडक जोड्ने हाम्रो लक्ष्य छ। मेलम्चीको पिआइडीले पनि महालक्ष्मी नगरपालिकापट्टि केही वालहरू लगाएर सहयोग गरिदिएको छ। बाँकी काम उच्च स्तरीय बागमती सभ्यताले अगाडि बढ्नेछ र यो दुईटै योजना हामी पार्न सफल भएका छौँ। विगतमा विष्णुमती कोरिडोर बन्यो, धोबी खोला कोरिडोर बन्यो, विविध कोरिडोरहरू, बागमती कोरिडोरहरू बन्यो, तर हनुमन्ते र मनोहरामा किन कोरिडोर बनेन भन्ने हामी भक्तपुरवासीको जुन जिज्ञासा थियो, भक्तपुरवासीको यो जिज्ञासा अब सम्बोधन भएको छ। अब दुवै कोरिडोर तीव्र गतिमा बन्नेछ र यो दुवै कोरिडोर।
एउटा भक्तपुरको विकासको एउटा मेरुदण्डको रूपमा काम गर्नेछ र अबको हाम्रो लक्ष्य 2 वर्ष हो। 2 वर्षमा पुरा नभए पनि 3 वर्षभित्र हामीले कोटेश्वरको जामलाई सदा सदाको लागि अन्त्य गर्न सक्ने एउटा परिस्थिति सिर्जना भएको छ। अर्को कुरा, यो हाइवेलाई व्यवस्थित गर्ने सन्दर्भमा वातावरण मन्त्रालयले यो हाइवेमा गार्डन बनाउने, फुल लगाउने, दुबो लगाउनको निमित्त आवश्यकता अनुसारको बजेट विनियोजन गरेर टेन्डर सुरु भइसकेको छ र चाँडै नै यो सुरु हुनेछ। अब कोटेश्वरदेखि सूर्यविनायकसम्मको हाइवे सौन्दर्य र हेर्न लायकको हुनेछ। त्यसै गरी प्रदेश सरकार र मध्यपुर थिमी नगरपालिकाको पहलमा दुईवटा आकाशे पुल बन्दैछ। एउटा आकाशे पुल यही तपाईँहरूको मनोहरा खोलाको पुलमा बन्दैछ र हाइवेमा पनि त्यहाँ सँगसँगै दुईटा पुल बनिरहेको छ। त्यहाँ एउटा आकाशे पुल एकदम आधुनिक राम्रो डिजाइनको पुल बन्छ भने अर्को राधे राधे अगाडि बन्दैछ। यो दुईटा भक्तपुर प्रवेश गर्ने र सूर्यविनायक प्रवेश गर्ने यो दुई ठाउँमा दुईटा पुल बन्दैछ। त्यसै गरी सडककै पहलमा चारदो बाटो अहिले सबभन्दा धेरै दुर्घटना हुने ठाउँ छ, त्यहाँ पुल बन्दैछ। र मध्यपुर नगरपालिकाकै पहलमा ट्राफिक आइल्यान्ड र सोलर लाइट, अब भक्तपुरको सडक पनि उज्यालो बन्ने अभियान अगाडि बढ्दैछ र अर्को वर्षभित्र हामी सुन्दर, सफा र उज्यालो हाइवे बनाउनेछौँ। हाइवे सफाइ अभियान र हनुमते सफाइ अभियान तीव्र गतिमा गइरहेको छ। यसमा अझ पनि जनचेतनाको अभाव छ। सडकमा फोहोर फाल्ने व्यक्तिहरूलाई हामीले कारबाहीको दायरामा अझ पनि ल्याउन सकेका छैनौँ। म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, सभ्यताको परिचय दिउँ र सडकलाई सफा गरौँ। र दुईटै मध्यपुर र सूर्यविनायक नगरपालिकाले ब्रुमर किन्ने प्लान गर्नुभएको छ। मलाई लाग्छ उहाँले ब्रुमर किनिसके पछाडि यो हाइवेको सफाइले व्यवस्थित हुनेछ। काठमाडौँ महानगरपालिकाले किनेको ब्रुमर यो एरियामा पनि आउनु पर्यो, 32 नम्बर वडामा पनि आउनु पर्यो। म वडा अध्यक्षज्यू मार्फत र हाम्रो वडा सदस्य हिरा पोखरेल मार्फत अनुरोध गर्न चाहन्छु। र काठमाडौँको ब्रुमर भक्तपुरतिर आउँदा पनि हुन्छ, केही फरक पर्दैन। भक्तपुरको काम पनि कहिले हामी काठमाडौँले गरौँला, किनभने हामी अहिले छुट्टिने परिस्थिति छैन। हनुमन्ते कोरिडोरदेखि मनोहरा कोरिडोरदेखि सबै कुरामा हामी मिलेर काम गर्नुपर्नेछ। यो त काठमाडौँ भक्तपुर ललितपुरको सङ्गम स्थल भएको हुनाले हामी तिनटै जिल्ला र तिनटै नगरपालिका महालक्ष्मी, महानगर र मध्यपुर नमिलिकन हामी काम गर्न सक्दैनौँ।